हेलो साथीहरू, नमस्ते। म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। सेयर बजार आइतबारदेखि बिहिबारसम्मको कारोबार यो हप्ताको लागि बन्द भएको छ है। आज शुक्रबारको दिन छ र आजको यो प्रोग्राममा चाहिँ मैले the weekly candle भनेर मैले प्रोग्रामको नाम राखेको छु र यो प्रोग्राममा चाहिँ हामीले बेसिकली चारवटा टपिकको बारेमा कुरा गर्नेछौँ है। एउटा भनेको चाहिँ नेप्सेको विकली र तपाईको डेली टेक्निकल एनालाइसिस, अर्को भनेको स्मार्ट मनी फुटप्रिन्ट र त्यस्तै गरी अर्को भनेको सेक्टर वाइज चार्ट रुम र अर्को नम्बरमा भनेको चाहिँ हाम्रो विकली कन्क्लुजन। यी चारवटा टपिकमा चाहिँ आजको यो भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। बजारको विकली र डेली टेक्निकल एनालाइसिसतिर हामी सुरुमा कुरा गरौँ त्यसको बारेमा। बजारलाई हामीले विकली चार्टबाट यदि हेर्छौँ भनेदेखि चाहिँ विकली चार्टमा बजारले तत्कालको टाइममा यो एउटा ट्रेन्ड लाइनमा चाहिँ बजार अलिकति सपोर्ट बनाइराखेको हामीले देख्न सक्छौँ। यो ट्रेन्ड लाइनमा चाहिँ बजारले विकली चार्टमा डिमान्ड जोन क्रिएट गरेको जस्तो देख्न सकिन्छ है। बजार अब तत्कालको टाइममा विकली चार्टमा हामीले हेर्छौँ भनेदेखि चाहिँ यदि बजारले यो ट्रेन्ड लाइन ब्रेक गर्छ भनेदेखि चाहिँ अलिकति विकली चार्टको चाहिँ तपाईँको डिमान्ड जोन ब्रेक हुन्छ, बजारको करेक्सन लम्बिन सक्छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ है। यो ट्रेन्ड लाइन चाहिँ मार्केटले तत्कालको टाइममा ब्रेकडाउन गर्नु भएन, स्पेसल्ली विकली चार्टमा यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्नु भएन। यो ट्रेन्ड लाइन ब्रेकडाउन यदि बजारले गर्यो र त्योभन्दा पनि तपाईँको यो जुन यो डिमान्ड जोन छ, यो डिमान्ड जोनलाई पनि ब्रेक गर्यो भनेदेखि बजारले चाहिँ तपाईँको लोवर हाइज र लोवर लोजको क्यारेक्टर बनाउँछ। त्यो कारणले गर्दाखेरि ट्रेन्ड लाइनको एङ्गलबाट हामीले हेर्छौँ भनेदेखि 2580 देखि 2600 को लेभलमा विकली ट्रेन्ड लाइन बजारको रहेको छ। त्यो ब्रेक हुनु भएन। त्यो ब्रेक भयो भनेदेखि केही सेन्टिमेन्ट बिग्रिनेछ र तपाईँको एउटा अल्टिमेट जोन भनेको चाहिँ लगभग 2540 देखि 60 को जोन हामीले मान्न सक्छौँ। यो भनेको चाहिँ तपाईँको विकली डिमान्ड जोनको रूपमा रहेको छ भनेपछि यो दुईवटा लेभल चाहिँ प्रोटेक्ट हुन जरुरी छ। यो एउटा चाहिँ ब्रेक भयो भनेदेखि अलिकति सेन्टिमेन्ट केही नेगेटिभ हुन्छ, यो अर्को पनि ब्रेक भयो भनेदेखि चाहिँ सेन्टिमेन्ट चाहिँ अलिकति धेरै नै नेगेटिभ हुने सम्भावना रहन्छ। त्यही भएर प्रोटेक्सन हुनपर्ने, मार्केट बजार पोजिटिभ छ भनेर भन्नको लागि प्रोटेक्सन हुनुपर्ने जोन भनेको चाहिँ यो दुईटा जोन रहेको देख्न सक्छौँ हामीले तत्कालको टाइममा। अब त्यस्तै गरी तपाईँको अहिलेसम्मको लागि प्याटर्न के छ त? यसरी तपाईँको विकली चार्टमा अघिल्लो हाईलाई यसरी तपाईँको ब्रेक गरेको छ, हायर लो बनाएको छ र यहाँनिर डिमान्ड जोनमा आएर यो हप्ता चाहिँ तपाईँको अलिकति रिभर्सल जस्तो खालको क्यान्डल बनेको छ, अलिकति इन्डिसिजन क्यान्डल बनेको छ। भनेपछि अब विकली क्यान्डललाई हामीले अब्जर्भ गर्दै गर्दाखेरि यहाँनिर के देख्न सक्छौँ त? यो पालिको विकली क्यान्डल भनेको स्पिनिङ बटम जस्तो क्यान्डल बनेको छ। स्पिनिङ बटमको हाई पोइन्ट भनेको 2633 मा छ र त्यस्तै गरी तपाईँको यो स्पिनिङ बटमको चाहिँ लो पोइन्ट भनेर हामीले खोज्छौँ भनेदेखि स्पिनिङ बटमको लो पोइन्ट भनेको चाहिँ 2587 को लेभलमा छ। भनेपछि कतापट्टि साइडमा ब्रेकआउट दिन्छ? यदि अर्को हप्ता चाहिँ नेक्स्ट विकको क्लोजिङ चाहिँ यदि यो लेभलभन्दा मासतिर हुन्छ भनेदेखि अब कमिङ विकको क्लोजिङ यो लेभलभन्दा मासतिर हुन्छ, बजारले चाहिँ तपाईँको पोजिटिभ प्याटर्नमा पोजिटिभ माहौलमा बजार जान्छ भनेदेखि यो तपाईँको यो जुन स्पिनिङ बटम क्यान्डल बनेको छ यसको लोलाई ब्रेकडाउन गर्छ भनेदेखि बजारको चाहिँ डाउन ट्रेन्ड मोमेन्टम चाहिँ कन्टिन्यू हुन्छ। भनेपछि अब कमिङ विकको क्यान्डल भनेको चाहिँ एकदमै तपाईँको इम्पोर्टेन्ट हुनेवाला छ, किनभने एउटा इन्डिसिजन क्यान्डल बनिसकेपछि त्यसको हाईलाई ब्रेक गर्छ कि लोलाई ब्रेक गर्छ त्यो हेर्न चाहिँ जरुरी हुन्छ। अब बजारलाई हामीले डेली बेसिसमा हेर्छौँ भनेदेखि डेली बेसिसमा पनि कुराकानी त्यही नै छ। हेर्नु है, बजारले चाहिँ यसरी यो डिमान्ड जोनलाई चाहिँ बजारले रेस्पेक्ट गरेको थियो। यो डिमान्ड जोनबाट बजार फर्केको है, 2580 देखि 2600 को डिमान्ड जोनबाट बजार फर्केको। यतातिर तपाईँको 1 आवरको मुभिङ एभरेज च्यानलमा सेल सिग्नल जेनेरेट भइसकेपछि बजार यो लेभलसम्म टेस्ट गर्न आउन सक्छ भन्ने मैले कुरा गरेको थिएँ र त्यो लेभलबाट चाहिँ 2580 2600 को लेभलबाट चाहिँ बजार चाहिँ यसरी बाउन्स गर्ने ट्राई गरेको थियो, बाउन्स गरेको थियो। र अब हिजो बिहिबारको दिनमा चाहिँ बजारले के गर्यो त भन्दाखेरि अलिकति एउटा रेड क्यान्डल यहाँ बनाएको हामीले देख्न चाहिँ सक्छौँ। अब यो रेड क्यान्डललाई कसरी हेर्ने त भन्दाखेरि यदि बजार घटेर तल आउँदाखेरि कमिङ विकको क्यान्डलहरू तपाईँको यो लो जुन अघिल्लो लो छ यो अघिल्लो लोलाई यदि बजारले ब्रेक डाउन गर्छ भनेदेखि ट्रेन्ड लाइन पनि फर्किन्छ, ट्रेन्ड लाइन पनि ब्रेक हुन्छ। मासतिर जाँदाखेरि तपाईँको एउटा लोवर हाईको फर्मेसन गरेर बजारले क्यारेक्टर चेन्ज गरेर बजार तलतिर आउन लाग्यो भनेर बुझ्न सक्छौँ हामीले। जबसम्म यो ट्रेन्ड लाइन प्रोटेक्टेड छ बजार एक हिसाबले सेफ छ भनेर हामीले बुझ्न सक्छौँ। यो ट्रेन्ड लाइन ब्रेकडाउन भयो भनेदेखि त्यहाँनिर केही रिस्क म्यानेजमेन्टको पार्टलाई चाहिँ हेर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँको डेली टेक्निकल चार्टले देखाउँछ। लाउड एन्ड क्लियर छ। कमिङ विक भनेको चाहिँ एकदम डिसाइसिभ विक छ। विकली क्यान्डलमा पनि र डेली क्यान्डलमा पनि एउटा सिग्निफिकेन्ट जोनहरूमा मार्केट आएको छ। अब यो जोनहरूमा अब्जर्भ गर्नु पर्यो। यदि यो ट्रेन्ड लाइन ब्रेक भयो भनेदेखि विकली चार्ट पनि नेगेटिभ बन्छ र तपाईँको डेली चार्ट पनि नेगेटिभ बन्छ। भनेपछि अगाडिको दिनहरूमा यो ट्रेन्ड लाइन र 2580 को लेभल चाहिँ प्रोटेक्ट यदि भएर बजार माथि माथि बस्छ भनेदेखि पोजिटिभ, त्यो लेभललाई ब्रेकडाउन गर्छ भनेदेखि बजारले अघिल्लो लो भिजिट गर्ने सम्भावना बढेर जान्छ। भनेपछि के भयो भने के गर्ने भनेर आफ्नो एउटा स्ट्राटेजी प्लानहरू बनाएर बस्दा राम्रो। बजारमा हामीले स्मार्ट मनीको मुभ ट्र्याक गर्नको लागि, स्मार्ट मनी कतातिर छ, अलिकति बिग मनी कतातिर छ भनेर हेर्नको लागि सबैभन्दा इजी तरिका भनेको तपाईँको टर्नओभर हेर्न सक्छौँ हेर्नु होइन। जहिले पनि बिग मनीले के गर्न सक्छ, धेरैवटा कुरामा झुक्काउन सक्छ हामीलाई होइन, मेनिपुलेसन अनेक कुरामा गर्न सक्छ, तर भोल्युमको केसमा चाहिँ खासै मेनिपुलेसन गर्न सक्दैन होइन। एउटा स्क्रिप्टमा गर्ला, यो तपाईँको एकछिन केही टाइमको लागि गर्ला, तर धेरै टाइमको लागि लङ्गर अलिकति विकली टाइम फ्रेममा हामीले हेर्दैछौँ भनेदेखि भोल्युमको कुरामा अपरेटरहरूले हामीलाई झुकाउन सक्दैन। भनेपछि भोल्युमलाई राम्रोसँग एनालाइज गरियो भनेदेखि स्मार्ट मनीको फुटप्रिन्ट चाहिँ हामीले ट्र्याक गर्न चाहिँ सक्छौँ भन्ने चाहिँ मेरो एउटा मान्यता छ। अब भोल्युमलाई ट्र्याक गर्ने क्रममा सर्वप्रथम चाहिँ हामीले के हेर्न सक्छौँ त भन्दाखेरि सुरुमा हेर्ने हामीले भनेको चाहिँ तपाईँको सेक्टर वाइज टर्नओभर हो हेर्नु होइन। सेक्टर वाइज टर्नओभर यदि हामीले हेऱ्यौँ भनेदेखि बजारमा चाहिँ कतातिर चाहिँ अलिकति बिग मनी हुनसक्छ भनेर हामीले एउटा अनुमान हुनसक्छ र त्यो पनि हामीले अघिल्लो विकसँग कम्पेयर गरेर हेऱ्यौँ भनेदेखि अझै राम्रो हुन्छ। यो हप्ताको लागि हामीले टर्नओभर हेर्छौँ भनेदेखि हाइड्रो पावरको टर्नओभर भनेको 7.87 बिलियन आएको छ। हाइड्रो पावर अहिले पनि टर्नओभरमा चाहिँ हाइएस्ट पोजिसनमा नै छ भनेपछि अब हाइड्रो पावरमा 7.87 अर्ब टर्नओभर आउँदै गर्दाखेरि हामीले हेर्नुपर्ने, तपाईँहरूले रिसर्च चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि हाइड्रो पावरमा यत्रो टर्नओभर आउनुको पछाडि टप 5 कम्पनीहरू चाहिँ के के हुन् त, कुन कुन टप 5वटा कम्पनीमा चाहिँ धेरै टर्नओभर आएर हाइड्रो पावर सेक्टरमा चाहिँ धेरै टर्नओभर आयो भनेर हप्ताभरिको तपाईँको 5वटा हाइएस्ट टर्नओभर हुने स्टक तपाईँले खोज्न सक्नुहुन्छ र त्यो स्टकमा चाहिँ तपाईँको टेक्निकल प्याटर्न हेर्न सकिन्छ, एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो भनेर हेर्न सकिन्छ र ट्रेडिङको लागि चाहिँ केही पोजिसनहरूको लागि चाहिँ त्यहाँनिर केही खोज्ने नै हो भनेदेखि धेरै टर्नओभर भएको सेक्टरमा हामीले हेर्न चाहिँ सक्छौँ। अब दोस्रो नम्बरमा हामीले टर्नओभर हेर्छौँ भनेदेखि कमर्सियल ब्याङ्कमा छ 1.642 अर्ब, लाइफ इन्सुरेन्समा 1.5 अर्ब, माइक्रो फाइनेन्समा 1.4 अर्ब, विकली बेसिसको कुरा गर्दैछु मैले यो, म्यानुफ्याक्चरिङमा 1.297, डेभलपमेन्ट ब्याङ्कमा 1.27 लगायत क्रमशः तपाईँहरूले स्क्रिनमा हेर्न चाहिँ सक्नुहुन्छ। भनेपछि टप 5मा चाहिँ hydro power, commercial bank, life insurance, micro finance र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ परेको छ यो हप्ताभरिको लागि। भनेपछि यी टप 5 सेक्टरको चाहिँ अब तपाईँहरूको ड्युटी एउटा के रह्यो, आफूले यदि रिसर्च गर्ने हो भनेदेखि यी टप 5वटा कारोबार धेरै कारोबार भएको जुन सेक्टरहरू छन् यो 5वटाको चाहिँ तपाईँको 5वटा हाइएस्ट कारोबार हुने स्क्रिप्ट खोज्नु पर्यो, 25वटा स्क्रिप्ट एउटा रेफरेन्स लिनु पर्यो र तिनीहरूमा चाहिँ के गर्नु पर्यो त टेक्निकल प्याटर्न हेर्नु पर्यो होइन, कुनमा हायर हाई हायर लो बनाइरहेको छ, कुनमा लोवर हाई लोवर लो बनाइरहेको छ, कुनमा एकुमुलेसन हो, कुनमा डिस्ट्रिब्युसन हो, त्यो चाहिँ सेकेन्डरी स्टडी गर्ने चाहिँ पाटो भयो। तर यसरी टप 5वटा तपाईँको हाइएस्ट तपाईँको कारोबार हुने सेक्टर र त्यसको 5वटा हाइएस्ट कारोबार हुने स्क्रिप्टहरू हेरियो भनेदेखि पक्कै पनि तपाईँको अपरेटरको फुटप्रिन्ट चाहिँ तपाईँहरूले त्यहाँनिर भेट्न सक्नुहुन्छ। रिसर्च चाहिँ आफ्नो साइडबाट गर्नु पर्यो है। अब त्यस्तै गरी यो हप्ताको लागि तपाईँको एकदम धेरै कारोबार हुने स्क्रिप्ट वाइज जाउँ होइन, टप 10 कारोबार हुने स्क्रिप्ट यो हप्ताभरिमा हामीले हेर्छौँ भनेदेखि एनजिपिएल भएको छ एउटा भनेको, दोस्रो नम्बरमा सागर डिस्टिलरी, राधी, एसएआइएल, एसआरएल, बिपिसिएल, युएनएचपिएल, बन्दीपुर, शिवम, सिएचडिसी होइन। जस्तै अब हामीले एनजिपिएलमै हेर्छौँ भनेदेखि प्राइस 392 चलिरहेको रहेछ। यसको कारोबार कति भएको छ त 1 दश सय, हजार, 10,000, लाख, दस, करोड, दस अर्ब, 1.99 अर्बको चाहिँ कारोबार भएको छ। अब भनेपछि अर्को तपाईँको दोस्रो नम्बरमा हुनेमा त्योभन्दा अलिक कम नै छ, धेरै नै कम नै छ। भनेपछि अब कुनै सेक्टरमा टोटल सेक्टरमा भएको कारोबार चाहिँ कुनै एउटा स्क्रिप्टमै भइरहेको छ विकली बेसिसमा भनेदेखि अब तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि त्यसमा चाहिँ तपाईँको स्टडी गर्नु पऱ्यो। जस्तै मैले एउटा इक्जाम्पल देखाइदिएँ, अब यो कुनै पनि बाई सेल रिकमेन्डेसन होइन, इक्जाम्पल मैले दिँदैछु। जस्तै एनजिपिएल 1 नम्बर टर्नओभरमा आएछ होइन। अब एनजिपिएल भन्ने तपाईँहरूले यस्तै लगाउनुहुन्छ, यस्तै लगाएपछि सुरुमा के हेर्ने हो त भन्दाखेरि प्राइस एक्सन ट्रेडरले सुरुमा तपाईँको डाउ थ्योरी हेर्ने, यसरी है, यसरी डाउ थ्योरी हेर्ने, हायर हाई र हायर लोको प्याटर्न छ कि छैन भनेर हेर्ने। जस्तै अब यसमा एक्जाम्पलको लागि यसमा हायर हाई र हायर लोको प्याटर्न छ होइन अहिलेसम्मको लागि। अब तपाईँको बाइङ गर्नको लागि के गर्छन् त धेरै जसो भन्दाखेरि यसरी तपाईँको डिमान्ड जोन खोज्ने होइन, डिमान्ड जोनतिर आउँछ ठिक छ गर्ने, डिमान्ड जोनभन्दा माथितिरबाट फर्किन्छ भनेदेखि अर्को नयाँ स्क्रिप्ट खोज्ने होइन। भनेपछि यो खालको कामहरू गर्न सकिन्छ। भनेपछि अब अर्को के हेर्न सकिन्छ यस्तैमा भनेदेखि तपाईँको यसमा सरसर्ती तपाईँहरूले चाहिँ ब्रोकर होल्डिङ हेर्न सक्नुहुन्छ होइन। जस्तै नेप्से अल्फामा आएर अथवा अरू कुनै वेबसाइट तपाईँहरूले युज गर्दै हुनुहुन्छ भने ब्रोकर होल्डिङ हेर्न सक्नुहुन्छ होइन। जस्तै त्यही स्क्रिप्टको चाहिँ तपाईँको यस्तै सर्च गरिदिनुहोस् अनि त्यसपछि ब्रोकर होल्डिङ हेरिदिनुहोस् भनेपछि अब क्यारेक्टर पनि मजासँगले हायर हाई र हायर लो बनाइरहेको छ होइन, क्यारेक्टर पनि मजासँगले हायर हाई र हायर लोको क्यारेक्टर फर्मेसन छ र त्यस्तै गरी तपाईँको त्यहाँनिर चाहिँ ब्रोकर होल्डिङहरू पनि राम्रो छ भनेदेखि त्यो स्टकहरूमा के गर्न सकिन्छ त भन्दाखेरि हायर लो बनाउन आउँदै गर्दाखेरि, डिमान्ड जोनतिर आउँदै गर्दाखेरि होइन, स्ट्रिक्ट स्टप लस राखेर ट्रेड लिनको लागि हेर्न सकिन्छ। भनेपछि विकली टप 10 टर्नओभरमा आएको स्क्रिप्टलाई चाहिँ तपाईँहरूले जहिले पनि राम्रोसँग नोटिस गर्नु होला र त्योबाट चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि एकुमुलेसन डिस्ट्रिब्युसन पत्ता लगाउने, प्याटर्न हेर्ने र तपाईँको अलिकति अर्को हप्ताको लागि हेभी गेनर स्टकहरू चाहिँ यही अघिल्लो हप्ताको चाहिँ तपाईँको टप तपाईँको चाहिँ कारोबार गर्ने स्क्रिप्ट मध्येबाट नै पर्छ जनरली धेरै जसो टाइममा है त।
र तपाईँको अर्को हामीले डेटा हेर्छौँ भनेदेखि यो डेटा चाहिँ तपाईँहरूले रेफरेन्सको लागि हेर्न सक्नुहुन्छ होइन। टप 10 ब्रोकरको टप 10 पर्चेजहरू के के छन् भनेर तपाईँले यहाँनिरबाट हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी अर्को स्टडीको लागि चाहिँ तपाईँको यो हप्ताभरिको चाहिँ तपाईँको सबैभन्दा धेरै गेन गर्ने टप 10 स्टकहरू कुन चाहिँ छन्, यसलाई पनि तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ रेफरेन्सको लागि। अर्को डेटा यहाँनिर छ, यो स्क्रिनसट राखेर आफ्नै रिसर्च गर्नु होला है। टप 10 ब्रोकरको टप 10 बाई र टप 10 ब्रोकरको टप 10 सेल्स छ। यो डाटाहरूलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। भनेपछि अब यो मैले जुन जुन डेटाहरू रेफरेन्सको लागि दिएको छु, यो डेटाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सरसर्ती रिसर्च गर्नु पर्यो र त्यसपछि तपाईँको अपरेटर कता छन् भनेर चाहिँ अपरेटरको फुटप्रिन्टहरू चाहिँ तपाईँहरूले यी डेटाहरू, यी स्क्रिप्टहरू रिसर्च गर्नुभयो भनेदेखि अभियसली पनि भेट्नुहुनेछ। अब हामीले सेक्टर वाइज चार्ट एनालाइसिसतिर जाऊँ होइन। कुन सेक्टरको अवस्था कस्तो छ, कुन सेक्टरको चाहिँ तपाईँको पोजिटिभ प्याटर्न बनाएको छ, कुन सेक्टरको चाहिँ नेगेटिभ प्याटर्न बनाएको छ भनेर चाहिँ हामीले चाहिँ सरसर्ती त्यसको बारेमा एकदम टेक्निकल्ली प्योर प्राइस एक्सन बेसिसमा चाहिँ त्यसलाई हेर्ने प्रयास गरौँ। अब तपाईँको सुरुमा हामीले हेर्छौँ भनेदेखि लाइफ इन्सुरेन्स सेक्टर छ है। अब लाइफ इन्सुरेन्स सेक्टरमा टर्नओभरको डेटामा पनि यो राम्रै नै आएको छ होइन। टर्नओभरको डेटा हामीले हेर्छौँ भनेदेखि 3 नम्बरमा हप्ताभरिको टर्नओभरको चाहिँ तेस्रो नम्बरमा परेको छ लाइफ इन्सुरेन्स सेक्टर। र तपाईँको लाइफ इन्सुरेन्स सेक्टरले यसरी यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको छ, यो ट्रेन्ड लाइनमा डिमान्ड जोन पनि बनाएको छ। यो सेक्टरको लागि पनि कमिङ विकको अब जस्तै आइतबारकै बजार पनि तपाईँको एकदम धेरै इम्पोर्टेन्ट हामीले देख्न सक्छौँ होइन। डिमान्ड जोनबाट डिमान्ड पनि क्रिएट गरेको छ। यसरी तपाईँको यो अघिल्लो हाईलाई पनि यसले ब्रेक नै गरेको छ होइन। यसरी हायर हाई र हायर लो, ओभरअलमा पनि हायर हाई र हायर लो छ यो सेक्टरमा। र यहाँ सानो डिग्रीमा पनि त्यही खालको प्याटर्न बनाउन खोजेको जस्तो देख्न सक्छौँ हामीले। यसमा चाहिँ तपाईँको लगभग यो जुन 13,170को लेभलभन्दा माथि रहन्जेलसम्म यो सेक्टर राम्रो छ। त्यो लेभललाई ब्रेक गर्यो भनेदेखि केही रिस्क म्यानेजमेन्टको पार्टलाई हेर्न पर्ला, नत्र यो लेभलभन्दा माथि रहन्जेलसम्म चाहिँ यो सेक्टर चाहिँ पोजिटिभ नै छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। त्यसै गरी फाइनेन्स सेक्टर हामीले हेर्छौँ भने फाइनेन्स सेक्टरले चाहिँ केही मुभहरू लिन खोजेको जस्तो हामीले देख्न सक्छौँ होइन। फाइनेन्स सेक्टरमा चाहिँ केही स्क्रिप्टहरू, इन्डिभिजुअल स्क्रिप्टहरूमा चाहिँ सेक्टर पुरै ओभरअल भन्दा पनि स्क्रिप्टहरूमा चाहिँ केही अपरेटर एक्सनहरू देख्न सकिन्छ। फाइनेन्स सेक्टरमा चाहिँ स्क्रिप्ट वाइज लगानी गर्नको लागि हेर्दा राम्रो, स्क्रिप्ट वाइज गएर चाहिँ स्क्रिप्टहरू खोज्दाखेरि राम्रो। अब यसरी ओभरअल सेक्टरकै कुरा गर्ने हो भनेदेखि चाहिँ यदि यो हाईलाई ब्रेक गर्छ है, राम्रो भोल्युमसहित चाहिँ यो हाईलाई ब्रेकआउट गर्न सक्यो, राम्रो भोल्युमसहित भन्नाले कति त भन्दाखेरि अस्ति एग्रेसिभ बढेको दिनमा चाहिँ 367 मिलियनको भोल्युम आएको रहेछ फाइनेन्स सेक्टरमा। त्योभन्दा मास्तिरको भोल्युम आएर चाहिँ यदि यो लेभललाई ब्रेक गर्यो भनेदेखि तपाईँको एउटा दुईवटा स्टकमा चाहिँ तपाईँको अपरेटर एक्सन देखिन्छ होइन। फाइनेन्समा धेरै कारोबार, यो हप्ताभरिमा धेरै कारोबार भएको स्क्रिप्टहरूमा हेर्न सकियो, अलिकति अपरेटर एक्सन देखिन्छ। एसएलहरू प्लेस गरेर तपाईँको डिमान्ड जोनतिर आउँदाखेरि होइन, लेभलहरू मार्किङ गरेर त्यो अनुसारले गर्न सकिन्छ। यदि यो लेभल ब्रेकआउट गर्यो भनेदेखि चाहिँ तपाईँको बढ्न बाँकी स्टकहरूमा चाहिँ अलिकति केही हेर्न सकिन्छ। ओभरअल अहिले तत्कालको लागि पुरै सेक्टरको चार्ट राम्रो बनिसकेको छैन, भित्र स्क्रिप्टको चार्ट राम्रो बनेको हुनसक्छ। अदर सेक्टरमा खासै केही पनि देखिँदैन होइन, इक्वल हाई बनाएको थियो। अब तपाईँको यो डिमान्ड जोनतिर आउँदाखेरि चाहिँ केही हेर्न सकिन्छ, नत्र ब्रेकआउट जस्तो खालको केही पनि देखिँदैन यसमा। माइक्रो फाइनेन्स सेक्टरमा माइक्रो फाइनेन्स सेक्टरले डिमान्ड जोनमा आएर रियाक्ट गरेको थियो। यसरी यो तरिकाले यो डिमान्ड जोनमा आएर माइक्रो फाइनेन्स सेक्टरले रियाक्ट गरेको थियो। यदि यो ट्रेन्ड लाइन ब्रेक हुन्छ, यो ट्रेन्ड लाइन ब्रेक हुने अवस्था आयो भनेदेखि चाहिँ अलिकति यो डिमान्ड जोनको एरियासम्म चाहिँ माइक्रो फाइनेन्स सेक्टर आउन सक्छ। लगभग लगभग सबै सेक्टरहरूमा त्यही नै छ अवस्था। हेर्नु, एउटा ट्रेन्ड लाइन बनेको छ, त्यो ट्रेन्ड लाइन ब्रेक भयो भनेदेखि तलको डिमान्ड जोनसम्म। अब तपाईँको मासतिर तपाईँको अलिकति रिसेन्टली अब जुन पोइन्टबाट बजार घट्न थाल्यो यो पोइन्टलाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ तपाईँको अलिकति अप्पर मोमेन्टम यो लेभलसम्मको टार्गेट हुनसक्छ। भनेपछि अब कमिङ विकको आइतबार सोमबारको बजार चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको हामीले देख्न चाहिँ सक्छौँ। हाइड्रो पावर सेक्टरमा पनि लगभग लगभग त्यही नै छ अवस्था होइन, त्यस्तो नयाँ प्याटर्न खालको कुनै पनि केही पनि बनिसकेको छैन। यदि हाइड्रो पावर सेक्टरले चाहिँ यो सप्लाई जोनलाई चाहिँ तोड्न सकेको अवस्थामा चाहिँ केही ट्रेडहरू हेर्न सकिन्छ र हाइड्रो पावर सेक्टरमा सेक्टर मात्र भन्दा पनि स्क्रिप्ट वाइज हेरेर काम गर्दाखेरि राम्रो, सेक्टरमा मात्र भन्दा पनि अपरेटर लागेको स्क्रिप्टहरू चलिरहेको हुनसक्छ, तिनीहरूमा इन्डिभिजुअल प्याटर्न हेरेर काम गर्दाखेरि राम्रो। म्यानुफ्याक्चर प्रोसेसिङ हामीले हेर्छौँ भनेदेखि म्यानुफ्याक्चर प्रोसेसिङ अल टाइम हाईको जोनतिर छ होइन। यसमा पनि केही नयाँ आइपिओ आएको कम्पनीको कारणले गर्दाखेरि चाहिँ यो सेक्टर अलिकति यो अल टाइम हाईको लेभलसम्म पुगेको हो। त्यसमा पनि सेक्टर मात्र भन्दा पनि स्क्रिप्ट वाइज हेरेर काम गर्दाखेरि राम्रो। अब त्यस्तै गरी तपाईँले डेभलपमेन्ट ब्याङ्क सेक्टर हेर्नुहुन्छ भनेदेखि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पछिल्लो समय केही राइज त आउन खोजेको छ होइन, तर यो डिमान्ड जोनलाई चाहिँ यो सप्लाई जोनलाई चाहिँ ब्रेकआउट गरिसकेपछि चाहिँ ट्रेड लियो भनेदेखि अलिकति सेफ ट्रेडिङ हुन चाहिँ सक्छ, नत्र भनेदेखि यो डिमान्ड जोनतिर कुर्ने कि त रेसिस्टेन्टको ब्रेकआउट हुन दिने, किनभने ठ्याक्कै सप्लाई जोनमा चाहिँ आइपुगेको छ। यो सप्लाई जोन ब्रेक भयो भनेदेखि राम्रो बढ्ने सम्भावना हुन्छ, नत्र यो डिमान्ड जोन कुर्न सकिन्छ। ब्याङ्किङ सेक्टर हामीले हेर्छौँ भने ब्याङ्किङ सेक्टर डिमान्ड जोनबाट केही फर्केको छ होइन, केही डिमान्ड जोनबाट यसरी फर्केको छ।
डिमान्ड जोनबाट फर्केको छ। ब्याङ्किङ सेक्टर चाहिँ एकदम ट्रेडिङको लागि भन्दा पनि अलिकति लङ टर्मको लागि हेर्दाखेरि चाहिँ राम्रो, सर्ट टर्म ट्रेडिङको लागि ब्याङ्किङ सेक्टर त्यति विधि रिकमेन्ड गरिँदैन है। र त्यस्तै गरी हाम्रो अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरको पनि चार्ट लगभग लगभग डिमान्ड जोनतिर आइपिएल लागेको छ। इन्भेस्टमेन्ट सेक्टर यो डिमान्ड जोनतिर आउँछ र केही रिभर्सल क्यान्डलस्टिक प्याटर्न बनाउँछ भनेदेखि यो डिमान्ड जोनमा आउँदाखेरि केही रिस्क लिनको लागि हेर्न चाहिँ सकिन्छ। लगभग लगभग 101को लेभलतिर, 100को लेभलतिर इन्भेस्टमेन्ट सेक्टर आउँछ भनेदेखि यसमा चाहिँ तपाईँहरूले केही रिस्क लिन सक्नुहुन्छ। अब तपाईँको होटेल एन्ड टुरिज्म सेक्टर हामीले हेर्छौँ भनेदेखि यसमा पनि केही नयाँ आइपिओ आएको कम्पनीले गर्दा लगातार बढेको छ। स्क्रिप्ट वाइज हेर्दाखेरि राम्रो। ट्रेडिङ सेक्टरमा दुईवटा मात्र कम्पनी छन्, कुनै पनि तपाईँको खासै सेटअप बनेको छैन। नन लाइफ सेक्टरमा पनि कुनै पनि त्यस्तो सेटअप बनिसकेको छैन। यो डिमान्ड जोनतिर आउँछ भनेदेखि केही तपाईँको ट्रेडिङको लागि हेर्न चाहिँ सकिन्छ। अब भनेपछि सेक्टर वाइज हामीले हेर्छौँ भनेदेखि मजासँगले हायर हाई र हायर लो बनाएको सेक्टर भनेको दुईवटा तिनवटा मात्र देखिन्छ। एउटा लाइफ इन्सुरेन्स देखिन्छ, एउटा अर्को भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ देखिन्छ, अर्को होटेल एन्ड टुरिज्म देखिन्छ होइन। नत्र अरू सेक्टरै त्यस्तो मजासँगले हायर हाई हायर लो बनाएको छैन। म्यानुफ्याक्चर प्रोसेसिङ र होटेल एन्ड टुरिज्ममा नयाँ आइपिओ आएको कम्पनीको कारणले गर्दाखेरि चाहिँ लगातार सेक्टर बढेको जस्तो देखेको स्क्रिप्ट वाइजमा, त्यही भएर स्क्रिप्ट वाइज हेर्न काम रिकमेन्ड गरेँ मैले। लाइफ इन्सुरेन्सले हायर हाई र हायर लो बनाइरहेको थियो। अब कमिङ सन्डे मन्डेमा चाहिँ त्यो जुन ट्रेन्ड लाइन मैले देखाएको थिएँ त्यो ट्रेन्ड लाइन ब्रेक हुन्छ कि हुँदैन, त्यो ट्रेन्ड लाइन प्रोटेक्ट भइरह्यो भनेदेखि ट्रेड हेर्न सकियो, त्यो ट्रेन्ड लाइन ब्रेक भयो भनेदेखि त्यसको बिलोमा चाहिँ एसएल प्लेस गर्न सकिन्छ भन्ने कुराहरू मैले गरि नै हालेँ। र सबैभन्दा बेटर चाहिँ सेक्टर वाइज हामीले हेर्दैछौँ भनेदेखि तपाईँको टप 5 कारोबार भएको सेक्टर हेर्ने र तपाईँको सेक्टरको चाहिँ कारोबारमा चाहिँ मोमेन्टम हेर्ने होइन। टप 5 सेक्टरको कारोबार मात्रै हेरेर भएन। जस्तै अघिल्लो हप्ता चाहिँ एउटा सेक्टर चाहिँ तपाईँको 6 नम्बरमा परेको थियो अथवा 8 नम्बरमा परेको थियो, त्यसमा कारोबार चाहिँ थोरै नै भएको छ कम्पेरिटिभली अरू सेक्टरमा भन्दा। तर अघिल्लो हप्ता चाहिँ 8 नम्बरमा परेको सेक्टर चाहिँ यो हप्ता क्लोजिङ भइराख्दाखेरि चाहिँ 4 नम्बरमा आइदियो भनेदेखि कम्पेरिटिभली टप 3 टर्नओभरमा नपरे पनि 4 नम्बरमा आए पनि 8औं नम्बरमा परिरहेको सेक्टर चाहिँ टर्नओभरमा 4 नम्बरमा आउन थाल्यो विकली बेसिसमा भनेदेखि त्यहाँनिर चाहिँ केही पाक्दैछ कि भनेर चाहिँ तपाईँको रिसर्च गर्नु पर्यो र त्यहाँबाट चाहिँ तपाईँहरूले स्मार्ट मनीको फुटप्रिन्ट तपाईँहरूले अभियसली पनि भेट्नुहुन्छ। त्यही भएर तपाईँको मोमेन्टम सिफ्ट अन्त तपाईँको मोमेन्टममा सिफ्टहरू, भोल्युमको प्याटर्नमा सिफ्टहरू सेक्टर वाइज हेर त्यो कुरालाई चाहिँ अब्जर्भ गर्दै गर्नुभयो भनेदेखि टेक्निकल मात्र भन्दा पनि टेक्निकललाई चाहिँ भोल्युमसँग मिसाएर चाहिँ काम गर्नुभयो भनेदेखि चाहिँ अझै बेटर रिजल्ट आउन सक्छ। अब बजारको ओभरअल कन्क्लुजन, बजारको ओभरअल समरी यदि दिन्छौँ भनेदेखि बजारको अब सिम्पल कुराकानी त्यही नै छ हेर्नु होइन। यो तपाईँको डिमान्ड जोनबाट बजार फर्केको थियो, यो डिमान्ड जोनबाट बजार फर्किसकेपछि यहाँनिरबाट रेड क्यान्डल बनाएको छ। यो डिमान्ड जोन प्रोटेक्ट हुन्छ कि हुँदैन, 2580देखि 2600को लेभल प्रोटेक्ट हुन्छ, बजार पोजिटिभ छ। यो लेभल प्रोटेक्ट हुँदैन, यो डिमान्ड जोनसम्म भिजिट गर्ने सम्भावना छ डेली चार्टमा होइन। अब विकली चार्टमा बजारको कन्क्लुजन त्यही नै हो हेर्नु, बजारले विकली चार्टमा पनि डिमान्ड जोन त्यही अघि भनेको नै छ, त्यो लेभलहरू प्रोटेक्ट हुन एकदम जरुरी देखिन्छ। र विकली चार्टमा चाहिँ क्यारेक्टर पोजिटिभ चाहिँ कहिलेसम्म रहन्छ भन्दाखेरि 2530देखि 2550को लेभलसम्म बजार रहेसम्म, त्योभन्दा माथि रहेसम्म चाहिँ करेक्सन आउँछ भनेदेखि पनि त्यस्तो उल्का आत्तिनुपर्ने अवस्था रहँदैन। यो ट्रेन्ड लाइन ब्रेक गर्यो, यो ट्रेन्ड लाइन ब्रेक गर्यो भनेदेखि यो लेभल भिजिट गर्ने सम्भावना एकदमै बढ्छ। यो लेभल पनि ब्रेक गर्यो भनेदेखि चाहिँ त्यहाँनिर बजारको अवस्था बिग्रिनेवाला छ। भनेपछि यो ट्रेन्ड लाइन, यो तपाईँको डिमान्ड जोन प्रोटेक्ट हुन जरुरी छ एक नम्बरमा। अर्को भनेको तपाईँको यो ट्रेन्ड लाइन प्रोटेक्ट हुन जरुरी छ। यो ब्रेक भयो भने यो ब्रेक नहोस् भन्ने चाहिँ हामीले होप गर्ने हो र हामीले अझै होप चाहिँ तपाईँको यहीँबाट नै बजार फर्कियोस्, यो डिमान्ड जोनमा चाहिँ रेस्पेक्ट गरोस् र तपाईँको यसरी यो जुन विकली चार्टमा चाहिँ जुन हाम्रो एउटा स्पिनिङ बटम बनेको छ यो भ्यालिड भएर चाहिँ यो हाईलाई ब्रेक गर्छ भनेदेखि बजारको टार्गेट चाहिँ अलिकति मास्तिरको हुन्छ। हामीले यही होप गरौँ कि यो स्पिनिङ बटम जुन क्यान्डल बनेको छ यसको हाई पोइन्ट यानि कि 2630लाई चाहिँ बजारले ब्रेक गर्न सफल होस् कमिङ विकको लागि भनेर होप गरौँ। सबैजनाको राम्रो हुन्छ त्यो भयो भनेदेखि। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।